यहाँ चाहिँ तल त पुरै सेतो देखियो होला नि होइन। यो सब बादल हो गाइज, बादल बादल मिठो उडिरह। सो गाइज सफलताको फल कस्तो हुन्छ भन्छन् नि होइन। सो हेर्नु गाइज कस्तो हुन्छ। ओ my God, स्वर्गमा आयो भन्दा नि बढ्ता फिल भइरहेको गाइज आज मलाई। स्वर्गमा भन्दा नि बढ्ता ठाउँमा आए जस्तो फिल भयो गाइज। हामी चाहिँ चिलमा सुत्दै हो यहाँ मस्त हावा खाँदै। चिसो यहाँ चाहिँ चमेरा उडेको देख्नु भयो है। यहाँ आइज पूजा हुने चाहिँ गाइज। जय माता श्री जय, हाम्रो रक्षा गर्नुहोस्।
उडी जाउँ उडी।
Good morning everyone, welcome back to my channel. आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। सो आजको भिडियो चाहिँ हाम्रो देवचुली कमलगढी भन्ने ठाउँदेखि भइसकेको छ। सो देख्न सक्नुहुन्छ बोर्ड पनि यहीँ छ। र हामी आज हिजो राति आएर बसेको चाहिँ यही होटलमा होइन। सानो होटल छ एउटा होइन, नर्मल सानो गाउँ छ यहाँ, सिर्फ एउटा घर छ होइन, ट्याक्कै यही घर हो। बबाल देख्न सक्नुहुन्छ, यस्तो बबाल छ कि भ्यू चाहिँ होइन, पुरै नगर्नु कि त्यो चिल भइन्छ कि यहाँ आएर नि। हामी बिहान उठ्ने बित्तिकै कि हिजो राति त केही के हो कहाँ ल्यायो भन्ने जस्तो भएको थियो होइन। अनि खाना खाइयो सुत्यो नि त। जब बिहान भयो नि तब यहाँको भ्यू हेर्दाखेरि बल्ल बबाल लाग्यो कि हामी चाहिँ यस्तो ठाउँमा आएर चाहिँ भन्ने भयो होइन। देख्न सक्नुहुन्छ यताको भ्यू हो my God. हामी चाहिँ अहिले चाहिँ उहाँको माथिको डाँडाको टुप्पोमा जाने हो हामीले अहिले एकछिनमा। हामी भर्खरै उठेको नि त, ट्याक्क अहिले चाहिँ लगभग 7:30 भयो क्या। अघि नै बिहानै उठेको थिएँ, उठेर यसो पिसाब बिहान उठेको त बब्बाल भ्यू देखिरहेको कि बाहिर त नि त। ओ my God, यस्तो बबाल छ भ्यू त, बबाल छ ठाउँ चाहिँ होइन। अति बबाल लाग्यो, एकदम मन पऱ्यो मलाई चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ, यस्तो चिल छ ठाउँ होइन। अनि त्यहाँ बुवाले चाहिँ उता गोरु जोत्ने काम गर्दै हुनुहुन्छ होइन। सो बब्बाल उहाँ छ एउटा घर चाहिँ, उहाँनिर देखिरहेको हो, उहाँ एउटा घर छ। देख्न सक्नुहुन्छ बुवाले चाहिँ यहाँ यसरी खेत जोतिरहनु भयो होइन। गाउँतिर चाहिँ यस्तो यसरी चाहिँ हो नि त खेत जोत्ने, हाम्रो जस्तो उता ट्र्याक्टरहरू हुँदैन नि त। अनि सोच्नु सक्नुहुन्छ मकैहरू छ, टन्नै छ। उहाँ चाहिँ एउटा अझै एउटा घर यहाँ छ, एउटा घर उहाँ चाहिँ गोरु जोत्दै हुनुहुन्छ बुवाले। यहाँ के हो भने नि यहाँ मोबाइल चार्जमा यहाँ नेटवर्कै छैन कि, हामी नेटवर्क बिना हो कि, त्यही भएर चाहिँ मैले यो भिडियो हाल्न टाइम लाग्न सक्छ होइन। नेटवर्कै छैन कि यहाँ मोबाइलमा एनसेल नमस्ते दुइटैको टावरले काम गर्दैन होइन। हल्का हल्का नमस्तेको टावरले कहिलेकाहीँ काम गर्छ होइन। त्यो टावर चाहिँ त्यो टपमा भएको होला होइन। अनि हामी टपमा गयो भने सायद त्यो बादल उडे जस्तो पनि देखिन्छ होला, के के देखिन्छ। हामीले ड्रोन पनि लिएर आयौँ, बबाल पारामा क्याप्चर गर्नुपर्छ। अत्तिकै अति बबाल मजा आउनेवाला कुरा है। यति यसको लागि एउटा सब्सक्राइब चाहिँ हान्नै पर्छ तिमीहरूले। त्यही नै हो, अब के के हुन्छ म देखाउँदै जान्छु, हजुरहरू हेर्दै जानु होला गाइज। ल सो गाइज अब चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्यौँ होइन। हामीले चाहिँ चिया नास्ता खायौँ। सो चिया नास्ता खाएपछि अब चाहिँ हामी यो डाँडामा पुग्ने हो हामी टावर भएको ठाउँमा। सब केटाहरू रेडी छ। अनि मैले चाहिँ कुकुरलाई नि बोलाएको होइन, कुकुरलाई लाने हो आइज। सुरक्षा चाहियो नि यार, हाम्रो सुरक्षा कोही होइन बुझ्यो। सुरक्षा तैँले गर्ने हो कि बाइचान्स हामीलाई केही भइहाल्यो भने चाहिँ कुकुरले थाहा पाउँछ नि त पहिले होइन। त्यही भएर मैले कुकुरलाई बोलाएको। अनि कुकुर चाहिँ मेरो पछाडि पछाडि किन आयो भने नि अघि मैले खाने बेलामा हरेक खानेकुराहरू यसलाई दिइरहेको थिएँ कि, त्यही भएर उसले चाहिँ मैले भनेकोमा आइज ए हेरेन बोलाउने बित्तिकै आउँछ कि यस्तो हुन्छ कि कुकुरहरूले नि यति चाँडै माया गर्छन् कि मान्छेहरूलाई होइन। मान्छेहरूले चाहिँ कस्तो पिटेर हानेर खुट्टाले गर्छन्, त्यो मलाई मनै पर्दैन होइन। त्यहाँ यो बब्बाल हुनेवाला छ। हिजो चाहिँ राति भएर त्यस्तो मजाले हेर्न पाइएन नि त भ्यूहरू, यस्तो बबाल थियो कि बाटो चाहिँ यस्तो अफरोडिङ थियो नि होइन, फर्किने बेलामा थाहा हुन्छ कि। अनि आज चाहिँ हामी यतै बसिन्छ आज पनि। अनि आज चाहिँ हामी यो डाँडाको त्यो टुप्पोमा पुग्ने हो। बबाल मजा आउनेवाला छ, भिडियो हेरिदिनु होला, इन्जोय गरिदिनु होला। त्यही नै हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला होइन। बबाल छ एउटा घर त्यहाँ, अर्को उहाँ, अर्को केटाहरू आउँदैछन्, मसँग कुकुर नि आउँदैछ। ठिक छ नि होइन बाबु?
मान्छेकै भनेको खुवाएपछि यार। आइज आइज, हामी बहुत दूर जान हामीलाई। सो गाइस यहाँ चाहिँ थाक्थरी उकालो रहेछ नि त, होइन त? थाक्थरी छ यार। वाट्सअप बब्बाल। हामी चाहिँ घर देखि नि एउटा हो त्यहाँदेखि आएको। ल सो गाइस यो बाटो चाहिँ हालचालै बनाएको रहेछ क्या, यस्तो सिँढीवाला चल्न मिल्ने। पहिला चाहिँ लास्टै गाह्रो भएको थियो होला चढ्न त यार, सिँढी नहुँदा त, सिँढी हुँदा त यस्तो गाह्रो छ केटाहरू थाकेर फ्या फ्या भयो नि यार। हामी चाहिँ अलिकति टपमा आइएको छ र अझसम्म पुगेको चाहिँ छैन है गाइस। पुग्ने चाहिँ डाँडामा हो, ट्याक्क डाँडा देखियो नि हो उहाँ हो। अब चाहिँ लगभग अब चाहिँ थाकथाडी उकालो जानुपर्छ। अब चाहिँ अघिसम्म चाहिँ हल्का फुल्का यस्तो थियो भने अब चाहिँ थाकथाडी यस्तै जानुपर्छ हामीलाई। हो my God, बब्बा थाकिएको केटा हो यार। यस्तो त म लाइफमा पहिलोपटक आउँदैछु गाइज। म कोही हिँड्दिनँ थाहा होला नि त हजुरहरूलाई होइन, म गाउँमै बसेर भ्लग बनाउँछु। तर आज चाहिँ मैले मेरो सब्सक्राइबरहरूलाई 5K special मानेर म आफू घुमेर बब्बाल ठाउँलाई घुमाउँदैछु। साथीहरू हजुरहरू पनि घुम्दै हुनुहुन्छ यस्तो बबाल ठाउँ, जुन ठाउँ हाम्रो काउसरीदेखि माथि पर्छ होइन, भित्र पर्छ। यो गाउँ भनेको नि 100 रुपियाँमा रुम पाउने गाउँ हो कि गाइज। बब्बाल चाहिँ गाउँ, अति बबाल त्यो चिल भइहाल्यो नि। ल हेर्न सक्नुहुन्छ भ्यू, हा हा हा, बब्बाल थाकिएको हो बब्बाल। गाइज हामी चाहिँ यहाँ यसो एकछिन रेस्ट गरेको थियौँ होइन। यहाँनिर चाहिँ अब हामीले यहाँ
चोरले भुजा खा, निस्ते भुजा।
खाऊ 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 भोक लाग्यो होला होइन, लास्ट खाएको होला नि। सो अब चाहिँ हामीले यहाँ नास्ता खाइन्छ होइन।
ऊ त्यहाँ जान, ऊ त्यहाँ त्यहाँ जा।
सो यहाँ रेडी भइसक्यो केटाहरूले, सबहरू काटिसक्यो होइन, हामीले चाहिँ खानुपर्ने हुन्छ है।
जहाँबाट झिकेर खानु होला त्यहीँबाट झिकेर खान्छ।
लगायत यहाँ चाहिँ भर्खरै भर्खरै मौसम चेन्ज भइसकेको छ है। भर्खरै घाम लाग्यो भनिरहेको थिएँ नि त मैले होइन। भर्खरै हेर्नु त कस्तो भयो, कुहिरो लाएर पुरा ढुसी लाए जस्तो भयो। गाइज हामी फेरि अब यहाँदेखि हिँड्यौँ होइन। हामी चाहिँ बिहानदेखि खाना पनि खाएनौँ क्या, त्यही चिया खाएको हो, त्यत्तिकै चिया खाएको, त्यत्तिकै नर्मल होइन। अनि अब वाइल्ड पारामा हिँड्नुपर्छ फेरि होइन। अब यस्तै बाटो चाहिँ ठाक ठाक उकालो हो। टपमा पुग्न त कति कति टाढा टाढा हो यार, बिजोग भयो हालत हिँड्दा हिँड्दा। आज नि बब्बाल थाकिन्छ, आएर घुच्चुकै सुत्दिनु पर्छ। अनि भोलि बिहान उठेर बल्ल हामी घर हिँडिन्छ होला होइन। केटाहरू अझै हुइछन् यार, ढिलो गरे। ऊ यस्तो हो कि बाटो हेर्नु न यहाँ, बब्बाल गाह्रो छ। हिँड्न सक्नुहुन्न भने त यहाँ माथि चाहिँ नआउनु होला क्या, जहाँसम्म बाइक आउँछ त्यहाँसम्म आएर बस्यो हुन्छ होइन। यता माथि आउन त भक्कु गाह्रो छ। अलिकति आयो है हाइटमै। हामी त देखिएन होला यहाँ, वहाँदेखि उतैको गाउँ छ क्या, उता बाइक राखेर वहाँदेखि हिँड्दै आएको हो कि हामी। ओह वाइल्ड थाकिएको केटा हो। पापा हेर्नु कस्तो गुफा जस्तो यहाँ बाटो आउने देख्नुभयो है कस्तो बाटो। सो गाइज सफलताको फल कस्तो हुन्छ भन्छन् नि होइन। सो हेर्नु गाइज कस्तो हुन्छ। ओ my God, स्वर्गमा आयो भन्दा नि बढ्ता फिल भइरहेको गाइज आज मलाई। स्वर्गमा भन्दा नि बढ्ता ठाउँमा आए जस्तो फिल भयो। चिलमा यहाँ बस्नु पाएँ हेर्नु यहाँ। आहा, यो पुरा हाम्रो नेपाल यति सुन्दर छ नि होइन, कसरी पनि भनेर व्यक्त गर्न सक्दैन कि यो ठाउँ हाम्रो नेपाल यति सुन्दर छ नि। आहा, यो फिलिङ नि जो आउँछ त्यसले बुझ्छ के। बब्बा झगडा हो यार, अति के कति कसरी व्यक्त गरौँ कि यो ठाउँलाई मैले स्वर्ग भन्दा नि बढ्ता आयो गाइस। ल हेर्न सक्नुहुन्छ भ्यू। हा हा हा, अन्त यहाँ तल यस्तो बवाल छ, उहाँ केटाहरू चिलमा छन्। यहाँनिर मलाई त हाम्फाला जस्तो भयो यार, प्यारासुट भए पनि उड्न पाएँ नि बब्बाल मजा आउँथ्यो होला यार यहाँनिर यार। हेर्नु त यहाँ, आहा, उफ बब्बाल देखियो यार भ्यू त यार। अहिले ड्रोनदेखि खिच्नुहुन्छ त अहिले होइन, ड्रोनदेखि झन् यस्तो बबाल आउँछ गाइस भिडियो अहिले त। तर यसरी दुःख गरेर आएको नि मलाई गिन्ती फिल भएन कि लास्ट के, बब्बाल मजा आयो केटाहरू, बब्बाल के।
त्यहाँ त मान्छेहरू आएछ नि होइन, बब्बाल मजा आयो केटाहरू। सो गाइज हाम्रो केटा आउँदा सोधौँ कस्तो फिल भइरह, कस्तो फिल भइरह साथी?
ए साथी, 5 वर्षको दुःख पछिको सङ्घर्ष हुन्छ नि, खुसीको पल के फल पाउँदाखेरि कस्तो हुन्छ, त्यस्तै फिल भयो दोस्त यार मलाई त खतरा।
ल बबाल बबाल। साथीहरू कस्तो फिल भइरह?
खतरा बबाल।
बब्बाल भएन ठिकै नि साथी,
नाइस। मेरो एउटा फोटो दिए त। ठिकै छ।
मजा आयो नि ल कस्तो फिल भइरह साथी?
फोटो ल।
ए दामी यार, लास्टै मजा आइरहने।
मजा आयो नि होइन? है चिल छ कि ठाउँ त होइन?
झन् हावा नि मिठो चल्यो, हिउँदोमा देखाउनु मिल्दैन नि हावा।
अँ चिसो हावा ठिक छ नि साथी, रमाइलो भयो कि नै?
एकदम रमाइलो, एकदम खतरा रमाइलो।
रमाइलो भयो नि साथी होइन? ठिक छ नि होइन?
बवाल यार।
के छ यो ठाउँमा कस्तो लाग्यो त? एकदम चिल होइन, स्वर्ग भन्दा नि बढ्ता आएको केटा यार।
खतरा स्वर्ग।
आहा यस्तो दामी छ नि होइन। सो माथि चाहिँ एउटा भ्यू टावर जस्तो नि बनाएको क्या, यस्तो बवाल कि यहाँ मैले सोचेको थिएन कि यस्तो ठाउँ हो भन्ने कि यो मैले सोचेकै थिएन कि खै कहाँ होला एक औषधि यता के होला भन्ने भएको थियो होइन। म आएपछि थाहा भयो कि यो ठाउँ यस्तो बवाल छ भन्ने यार। अझै टपमा त पुग्न बाँकी नै छ यार। आज यति बस्दैन हुन्थ्यो होइन। हामीसँग खानाको लागि केही पनि छैन कि, केही पनि बोकिराखेनौँ। यहाँ फेरि पानी सानी केही पनि छैन कि, केही पनि छैन। तल जानुपर्छ, तलदेखि लिएर आएको पानीहरू हामीले खाएर सिद्धाइसक्यौँ तलै थाकेर। तर के यो ठाउँ के यो भ्यू यस्तो सुन्दर छ नि गाइज यार। हाम्रो कुकुर पनि आइसकेको छ हामीलाई अगाडि गाइड गर्दै। हेलो भाइ डार्लिङ, के छ? ठिक छ नि? यता यता हेर्न, भ्यू राम्रो आउँछ यता राम्रो देखिन्छ यार। यता हेर, यता कुकुर नि यहाँ हामीसँगै साथ दिएर यहाँ एउटा बबाल छ होइन। उफ, योभन्दा टपमा जाने हो कि यही हो र? अब अझै माथि जाने हो हामी। लगाइ यहाँ भ्यू टावरमा चढ्दैछु म। तर भ्यू टावरदेखि भन्दा नि अघि उतादेखि बबाल देख्छ यार। भ्यू टावरको आधी ठाउँमा आइयो, डर लाग्छ यस्तोमा चढ्न त यार।
त्यो हाम्रो केटाहरू उता बसेको
होइन अरू अरू हो। ल गाइज भ्यू टावरदेखि भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। उफ बब्बाल छ यार। अझै उहाँ टपमा जान बाँकी नै छ। हामी चाहिँ उता छ नि त्यो पहाडभन्दा नि उतै यसरी घुमेर उता के यो बाटो यसरी घुमेर यो पहाड पहाडी नै अर्को पहाड पहाडीदेखि आएको होला हामी सायद। लोकेसन त थाहा हुन्न कहाँदेखि आएको भनेर। तर हामी हिँड्दै आएको चाहिँ ऊ त्यहाँ हो, त्यहीँदेखि हो, यहाँदेखि देखेको रहेछ। उहाँदेखि हिँड्दै हिँड्दै आएको हामी उ त्यो घरदेखि सिधै छ होइन आउनु ठाउँ। तर हामी यसरी घुमेर के यसरी घुमेर उतादेखि घुमेर यसरी घुमेर यहाँ आइयो। बब्बाल छ केटा हो। गाइस हामी चाहिँ चिलमा सुत्दै हो यहाँ मस्त हावा खाँदै। आहा यस्तो बबाल छ नि ठाउँ होइन, हावा यस्तो बबाल चलिरहेको कि यहाँ मस्त चिलमा।
एउटा एउटा दिने सबलाई भेला।
के भयो साथी, बब्बाल हावा लागिरहेको केटा हो यहाँ। गाइस अब चाहिँ हामी यहाँदेखि हिँड्न थालेको होइन। अब चाहिँ हामी त्यो टपमा जाने हो। अनि हाम्रो चार पाँचजना साथीहरू चाहिँ अब यतै बस्ने भयो होइन, माथि नजाऊँ भन्ने भयो होइन। हामी चाहिँ गइन्छ, हामी को को गइन्छ अब हेर्दै जाऊँ होइन। माथि यहीँ आएपछि अब त्यही किन नजाने भन्ने भयो क्या। सो त्यही भएर त्यहाँ गइदिउँ यसो त्यहाँदेखि नि भ्यू हेरौँ यस्तो बबाल होइन। अब यहाँ आएर ड्रोन उडाउन त मिल्दैन यो हावामा, ड्रोन हावाले उडाइन्छ पुरै भएर त्यही अब गोप्रोको भ्यू हेर्ने, तलको चाहिँ ड्रोनसँग हेरिसक्नुभयो होला कि हजुरहरूले होइन। त्यही यो ठाउँ चाहिँ अति चिल छ केटा हो। सो अब हामी माथि जान्छ। म चाहिँ मान्छेहरू चाहिँ रिक्स लिएर यस्तो ठाडठाडी बाटो हिँड्दैन कि ऊ त्यहाँ त्यो पतिसा लगेको थियो नि, त्यहाँदेखि ठाडठाडी हिँडेर माथि गइदिएन कि रिक्स लिएर चार पाँचजना। मैले हजुरहरूलाई माथि भेट्यो भने देखाउँछु, दाइहरूसँग पुरै गराइन्छ कि यस्तो रिक्स लिएर हिँडिदिरहेको होइन। सो यहाँ माथि चाहिँ यस्तो चिसो हावा लाग्छ नि होइन, जाडो भएर यो पुरा त शरीरको हुन्छ नि यहाँ पुरा उसो उठ्यो उसो यसो देखिएको कि जाडो भएर लास्टी। ल सो गाइज गुफा भनेको चाहिँ यो हो कि यताको हो र? सो गुफा चाहिँ यस्तै छ हेर्ने, यस्तो डरलाग्दो छ क्या गुफा चाहिँ यहाँ आमामा। यहाँदेखि त कहाँ निक्लिन्छ होला यार गयो भने यार। गुफा देख्न सक्नुहुन्छ यताको साइडमा, यता पनि रहेछ गुफा त यार। हेर्नु त ए गुफा यहाँ रहेछ नि, यहाँ त बस्छ होला कि भर्याङ पनि रहेछ यहाँ जाने है। यहीँ हो गाइज पूजा हुन्छ भन्थेँ नि मैले। ऊ यहाँ चमेरा रहेछ नि त, ला चिसो यहाँ त चमेरा उडेको देख्नु भयो है। यहाँ आइज पूजा हुने चाहिँ गाइज। जय माता श्री जय, हाम्रो रक्षा गर्नुहोस्, मनले चिताएको सबै कुराहरू पुरा होस्। त्यहाँदेखि यो मेरो भिडियो हेर्ने सबैलाई रक्षा गरून् होइन भगवान्ले। सो मैले यो भ्लगबाट सबैको लागि आशीर्वाद मागिदिएको छु, सबैलाई राम्रो होस्, त्यही हो गाइज। सो पैसा मसँग छैन यार, पैसा नत्र पैसा चढाउँथ्यो यार, एक रुपियाँ पनि छैन गोजीमा यार, ब्यागमा थियो। त्यहाँदेखि यस्तो हो गुफा डरलाग्दो हो, यहाँ मुनि जान चाहिँ मलाई पनि डर लाग्यो, यहाँ चमेराहरू रहेछ होइन। सो देख्न सक्नुहुन्छ गुफा यस्तो छ यहाँ, डरलाग्दो हो गुफा त लास्टै। सो गाइज जति जति टपमा गयो नि त्यति सास फेर्न गाह्रो हुँदै गयो कि, हाइटमा चाहिँ अक्सिजनको कमी हुन्छ नि त, त्यही भएर अझै माथि जान छ। त्यो गुफा पनि देखायो हजुरहरूलाई मैले होइन। त्यसपछि हामी चाहिँ चारजना मात्रै माथि हिँड्यौँ, अरू छजना केटाहरू चाहिँ त्यही तल बसे त्यो भ्यू टावरमै। हामी चाहिँ यहीँ आएपछि त्यो माथि किन नजाने भनेर हिँडेको यार, कपाल थाकिरहेको केटा हो। सो गाइज हामी चाहिँ अघि नै उहाँ एउटा भ्यू टावर जस्तो देखियो नि, यहाँदेखि भर पाखा कि नै हो, त्यहाँदेखि हिँड्दै हिँड्दै हामी चारजना चाहिँ माथि आइसक्यौँ। सो यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ, पापाले ढुङ्गाहरू सेतो सेतो टल्किरहेको छ होला होइन। अब चाहिँ खासै टाढो छैन हामी माथि जान, लगभग लगभग आउनु थालियो। अब अलिकति हिँड्ने हो भने चाहिँ फाइनली पुगिन्छ बल्ल हामी। सो गाइज हामी चाहिँ बादलको माथि है। सो बादल मस्त उडिरह, देख्न सक्नुहुन्छ हजुरहरूले, तलदेखि माथि बादल आइरह। हा हिउँ पर्ला जस्तो भयो यहाँ चिसो हावाले। तल बस्ने केटाहरूलाई रिग्रेट भयो होला यार।
अब तँलाई हामी सुनाउने हो नि त्यहाँ माथि
हामी यसरी टपमा आउँदाखेरि त
घाम रहेछ तल न।
यस्तो बबाल भ्यू देखियो नि यहाँदेखि, टप भ्यू। ए त्यहाँको घरहरू त किचिरा किचिरा देखियो, क्यामेराले त भ्याएकै छैन। अँ बादल लाग्यो, आयो गाई त आयो हामी टपमा, फाइनल्ली केटा हो टपमा आयो फाइनल्ली। हाम्रो नेपालको झन्डा फाइनल्ली केटा हो, फाइनल्ली आइपुग्यो स्वर्गमा। यहाँदेखि तल त पुरै सेतो देखियो होला नि होइन। यो सब बादल हो गाइज, बादल बादल मिठो उडिरह। ओ my God, लाइफमा पहिलोपटक हेर्दैछु गाइज मैले यसरी आँखाले
हामी सँगसँगै छ्याङ पनि पुग्यो माथि।
सरर हिँडेको। भिडियोमा सबै कुराहरू देखाउन सकिरहेको छैन होला मैले होइन, अँधेरो आयो होला के आयो होला, तर रियलमा चाहिँ अति बबाल छ कि। हा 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 पुरै घाम नलागेको भएर पुरै कुहिरो जस्तो लागेको देखियो कि। सो हेर्न सक्नुहुन्छ तलको भ्यू, हा हा पुरै अँधेरो अँधेरो देखियो होला होइन, तर बबाल देखियो एउटा हो। यही नै हो फाइनल टप भनेको, योभन्दा माथि टप केही पनि छैन। अब फाइनल टपमा आयो हामी, यहाँ एउटा टावर पनि छ। सो यहाँ भ्यू टावरमाथि पनि जान्छु म, बब्बाल केटा हो बब्बाल। सो गाइज अहिले चाहिँ घाम लागेको छ हल्का फुल्का, बल्ल गोरो गोरो देखिरहेको होला। ल हेर्नु गाइज टप भ्यू हेर्नु, टप भ्यू टप भ्यू, सब साइडतिर बादलै बादलले घेरे हामीलाई, हामी बिचमा हम। सो देख्न सक्नुहुन्छ बादल, ओ my God पुरै व्हाइट देखियो, पुरै व्हाइट, टोटल्ली व्हाइट देखिरह यहाँदेखि। ल अहिले है। सो यति फास्ट उड्यो नि बादल, ओ my God. हामीले चाहिँ ड्रोनलाई मिस गऱ्यौँ कि ड्रोनलाई चाहिँ यहाँदेखि उडाउन मिल्दैन क्या, हावाले चाहिँ पुरै ध्वस्तै पारिदिन्छ फेरि है। बबाल देखियो गाइज। मैले टाइमर माथि गएर टाइमर लगाएर देखाउँछु हजुरलाई यहाँको भ्यू। टप पोइन्टमा आयो यहाँको हजुरहरूले सिनेमेटिक सर्ट हेर्नुभयो होला होइन, मैले मोबाइल राख्दै थिएँ यत्तिकै होइन, बबाल देखिरहेको थियो यो बादल उडेको चाहिँ। सो खतरा देखियो कि है, मैले भनेर भनेर व्यक्त गर्न सक्दिनँ कि यस्तो बबाल ठाउँ हो कि यो होइन। यहाँदेखि पुरैको टप भ्यू के सबतिर, यताकोदेखि लिएर यता उता सबतिरको भ्यू देखियो है। अनि यहाँ चाहिँ बादल उडेको उडै गऱ्यो कि एनी टाइम, भर्खरै घाम लाग्यो भर्खरै पानी पर्ला जस्तो भइरहेको यहाँको मौसम चाहिँ अति बबाल लाग्यो मलाई चाहिँ गाई चाहिँ। हजुरहरू पनि पक्कै आउनु होला।
त्यही तल आएर नफर्किनु होला, यहाँ टपसम्म आउनु होला। सो अब चाहिँ हामी फर्किन्छौँ होइन। यहाँ एक्लै के गरेर बस्ने र केही छैन, यहाँ है पानी सानी परिदियो भने हाम्रो हालत बिजोग हुन्छ फेरि। सो यस्तो राम्रो सुन्दर ठाउँलाई छोडेर जान त मन लागेन होइन, के गर्ने अब हामी फर्किनै पर्ने हुन्छ होइन। यहाँ घाँस फास कपास कसैको पनि व्यवस्था छैन नि त, यहाँ पानीको सुद्धा व्यवस्था छैन। यस्तोमा हामी बसेर जिउन गाह्रो पर्छ नि त, सकिन्न नि त। त्यसमाथि हामीले बिहानदेखि खाना पनि खाएनौँ होइन, भोक भोकै आएको हो चिया खाएर। सो त्यही हो, यति दुःख मिहिनेत गरिरहेको छु हजुरहरूलाई यति राम्रो कुराहरू देखाउनलाई। प्लिज सपोर्ट गरिदिनु होला सबैजनाले। सक्नुहुन्छ भने सब्सक्राइब लाइक, सक्नुहुन्छ भने अझै धेरै माया गर्नुहुन्छ भने सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूलाई। त्यही नै भन्न चाहन्छु यो डाँडामा बसेर हाम्रो नेपाल, जय नेपाल गाइज। सो गाइज अब चाहिँ हामी यो ठाउँलाई बाई बाई गर्दै तल झर्दैछौँ। सो लास्ट भ्यू यही नै हो होइन। सो अब जाने बेलामा चाहिँ हल्का अब हामीलाई गाह्रो हुनेवाला छ होइन, किनभने यो तल हेर्दाखेरि
नचाहेर
सिरिङ्ग हुन्छ क्या,
ए बिस्तारै बिस्तारै भ्लग छोड्दै हुन्छ फेरि।
भ्लग अब बन्द हुन्छ केटा होइन। अब योभन्दा बढी भ्लग देखाउनु थाल्यो भने मै रहन्न यहाँ। सो त्यही हो गाइज,
हाम्रो होटल देखेर होइन यही त हो नि तल।
बब्बाल बब्बाल रमाइलो भइरह, थकै पनि लाहा, भोक पनि लाहा होइन, प्यास पनि लाहा, केही छैन खानालाई। सो तल पुगेर खान पर्छ होइन, प्यास मेटाउनु पर्छ, भोक मेटाउनु पर्छ। ठाउँ चाहिँ अत्तिकै रिकमेन्ड गर्छु मैले हजुरहरूलाई, पक्कै पनि भिजिट गर्नु होला कि, बब्बाल छ कि ठाउँ चाहिँ अत्तिकै भनेर व्यक्त गर्न सक्दैन कि बुझ्नु हो हजुरहरूले ठाउँ कस्तो चिल छ भनेर। त्यही गाइज, हल्का पछाडि एकछिन ढिलो गरेको, केटाहरू कहाँ पुगिसक्यो केटाहरू यार, यार थकियो यार। हजुर गाइज मेरो, हामी त टपदेखि आएको गाइज फर्केर। ल सो गाइज हामी चाहिँ ठ्याक्क माथिदेखि तल झऱ्यौँ होइन।
किन भयो
अहिले चाहिँ सो केटाहरूलाई पनि भेट भयो है, केटाहरू हिँड्छन्, केटाहरूलाई भेट्यौँ हामी दौडी दौडी भयो नि। सो बब्बाल बब्बाल मजा आयो केटाहरू यार। बब्बाल खुट्टा चाहिँ बब्बाल भयो क्या। अझै म अरूभन्दा जस्तै फास्ट दौडिँदै हिँड्छु नि त, बुरुक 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 गरेर यो सब मेरो बुरुक बुरुक भोलि बिहान देखिन्छ क्या। बब्बाल दुख्छ नि त यार ज्यानहरू खुट्टाहरू। अब हेरौँ के हुन्छ गाइज, त्यही नै हो, बब्बाल मजा आयो। हजुरलाई पनि झ्याउलाइसक्यो होला है, दामी छ बब्बाल छ भनेको भने गऱ्यो भनेर के गर्ने, थाहा चाहिँ यस्तो छ होइन। त्यही गाइज। सो गाइज फाइनली हामी आफ्नो ठाउँमा आइयो। सो बब्बाल थाक्यो, हामी आएको चाहिँ उहाँ चुचुरोको पहाडमा पुगेर वहाँदेखि भ्यू हेरेर फर्किसक्यौँ। अहिले चाहिँ बब्बाल थाक्यो गाइज। फर्स्टमा चाहिँ हामीले पानी खानुपर्ने हुन्छ, ला तिर्खा ला हामीलाई।
कति बज्यो?
सो बब्बाल छ नि, टपमा पुगेर आइयो, बब्बाल मजा आयो गाइज यार। सो पानी सानी खाइन्छ, रेस्ट गरिन्छ, अनि अलिक पछि भेट्नुपर्छ गाइज। सो गाइज मस्त खाना खाएर सुतेको, मस्त निदाइएछ कि। अहिले लगभग कति बज्यो, 6:30 7 बजीतिर बल्ल उठेछ होइन। मिठो राति उठेछ, अब बल्ल चिया सिया खाइदिनुपर्छ होइन। बाहिर पनि पुरै अँध्यारो भइसक्यो, केटाहरू पनि बाहिर गएर बसिरहन् होइन। मिठो निदाइएछ कि आज चाहिँ, थकै लाग्छ नि त, अनि त्यही भएर हेर्नु न बाहिर पनि पुरै पुरै फुल्ली अँध्यारो भइसक्यो होइन। त्यही हो, अब नास्ता सास्ता खाइन्छ, त्यसपछि राति खाना खाएर सुत्दिन्छ फेरि नि होइन। देखाउनुलाई केही नि होइन। हाम्रो कुकुर पनि मस्त सुतिरह है, चिलमा हो कुकुर नि।
बाहिर पुरा फुल्ली अँध्यारो भइसक्यो कि। सो त्यही नै हो गाइज, अब के के हुन्छ हेर्दै जाऊँ होइन। सो गाइज हामीले चाहिँ मस्त चटपट बनाउनु भनेर चटपट लिएर आयौँ होइन। अब मस्त यो आगो ताप्दै जाडो हो नि त यहाँ, सो आगो ताप्दै चटपट खाँदै गरिन्छ, बब्बाल मजा आइरहेको गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले।
यसमा के हाल्नु पर्छ? दाल लिएर हाल्ने। होइन, अब यत्तिकै नै खाइन्छ।
हामी चाहिँ यहाँ खानासाना खाएन, म चाहिँ खाना खाएन कि खासै भोक लागेन होइन।
मुला होइन दोस्त,
सो चटपट सटपट खाइयो अनि मस्त बसिरहौँ हामी चाहिँ होइन। अब सुत्ने बेला हुन थाल्यो एक्चुली ट्याक्क। अब आउनु पऱ्यो हजुरहरू पनि देवचुली घुम्नको लागि। ठाउँ चाहिँ यो यस्तो अति बबाल छ कि। अनि जुन हामी टपमा गयौँ नि अघि हेर्नुभयो होला अगाडि होइन, त्यो टपको भ्यू चाहिँ यस्तो बबाल छ कि होइन। हजुर जो बादल माथि हो कि उड्ने, यस्तो बबाल पुरै बादलले घेरेको हुन्छ होइन।
तिमीले दोस्त लैजान्छु तिमीलाई बादलको माथि क्या भनिदिउँ होला हो, के दोस्त?
यस्तो बबाल हुन्छ नि, गानै छ नि बादलको माथि भन्नेवाला हो, त्यो चाहिँ त्यस्तै फिल दिलाउँछ, बबाल छ होइन। सो त्यही हो गाइस, अति बबाल भइरहेको छ।
नवलपरासीको सबभन्दा हाइटमा आउँछ दोस्त होइन हामी।
नवलपुरको सबभन्दा टप भ्यू पोइन्ट त्यही नै हो कि, नवलपुरको सबभन्दा टप उचाइ भनेको त्यही नै हो। अति बबाल थियो गाइस होइन, हामीले चाहिँ भिजिट गरेर आइसक्यौँ। सो अब चाहिँ पालो हजुरहरूको भिजिट गर्ने, पक्कै पनि आउनु होला होइन।
दोस्त यहाँ बन्द गर, बन्द गर, यहाँ आउन
यस्तो बबाल छ ठाउँ, चिल हान्नु होला आएर होइन।
दोस्त, यहाँ आउन, बन्द गर।
सो त्यही नै हो। अनि आजको भिडियोको व्यवस्था अब यतै मिलाइदिनु पर्ला। अब फेरि नेक्स्ट भ्लगमा भेट्न पर्छ गाइज हामी। सो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला। So bye bye guys.